नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। योपल्ट नयाँ किताब आएको छ, तपाईहरुलाई थाहा छँदैछ हैन। अनि नयाँ किताबमा पनि तपाईहरु दुईटा पार्टमा कि योभन्दा अगाडि पनि दुईटा पार्टमै आएको हो हैन, 1 देखि 30 सम्म अनि 31 देखि 60 सम्म। तर योभन्दा अगाडिको किताबको पार्टमा चाहिँ जस्तो यो क्षेत्र अनुसारको पार्टहरू चाहिँ अलिक कमै दिएको थियो हैन। तर योपल्ट चाहिँ के गरिदियो भने पोहोरको किताबमा 4, 5, 6 भागदेखि मात्रै सुरु थियो, यो वर्षदेखि चाहिँ एक भागदेखि नै राखिदियो सबै। अनि 1 देखि 30 भागसम्म चाहिँ तपाईहरुलाई व्यवहारिक कुराहरू हैन, सेवालको कुराहरू राख्यो भने 31 देखि 60 सम्म चाहिँ तपाईलाई के हो त यो कामसँग सम्बन्धित कुराहरू राख्यो। तर कामसँग सम्बन्धित पनि के गरिदियो भने सबै क्षेत्रको राखिदियो के, जस्तो माछा पालन क्षेत्र, कृषि क्षेत्र, पशुपालन क्षेत्र हैन, अनि उत्पादन क्षेत्र भयो, त्यस्तै गरेर तपाईँको यो खानीमा काम गर्नेहरू भयो हैन, त्यस्तै गरेर तपाईँको योपल्ट सर्भिस अप, कन्सोल अप हैन, यस्ता सबै कुराहरू, छोसन अप हैन, यो जुन पानी जहाज बनाउने क्षेत्र, यो सबै राखेको छ। अब यो जाँचमा चाहिँ कुन रूपमा आउँछ भनेर त केही पनि थाहा छैन हैन। तर हामीलाई एउटा कुरा के चाहिँ लाग्छ भने कुनै पनि सब्जेक्टबाट तपाईँहरूलाई क्वेसन निस्किन सक्छ, तपाईँ जुन क्षेत्रमा तपाईँले भरे पनि हैन, त्यो कुरा चाहिँ एउटा ध्यान दिनु होला कृपया हैन। यदि त्यति सबै तयारी गरेर गयो भने त तपाईँ जुन सेक्टरमा जस्तो क्वेसन आयो भने पनि गर्न सक्छ भने हिम्मत राख्नु पऱ्यो। अनि योपल्ट अलिकति स्पेलिङ के अरे यो के अरे मिनिङ चाहिँ अलिक धेरै नै आएको छ है, त्यसलाई पनि तपाईँले ध्यान दिनु होला। अनि हामी चाहिँ अब योपल्ट के गर्दैछौँ भने यो 1 च्याप्टरदेखि 60 च्याप्टरसम्मको सबै मुना र छङ्गो पढाइदिन्छौँ होइन। पहिला मुना छङ्गो पढाउँछौँ, त्यसपछि ग्रामर पनि गराउँछौँ होइन। अनि त्यसपछि यसको मिनिङ पनि हामीले राखिदिन्छौँ। तपाईँहरूलाई बेलुका इच्छा लाग्यो भने सुत्ने बेलामा कानमा राखेर सुतेर सुन्दै सुत्नुभयो हुन्छ होइन। त्यो सुन्दै सुत्दाखेरि निद्रा पनि लाग्छ है, अल्छी लाग्छ नि त होइन, निद्रा पनि लाग्छ, त्यो पनि गर्नु होला। अब हामी च्याप्टर 1 मा भएको मुनवा र छङ्बोको हामी पढ्न गइरहेका छौँ। च्याप्टर 1 मा चाहिँ आज हामी के छ भने हाङ्गुगे इन्सा एजल, अर्थात् कोरियाको शिष्टाचार, अभिवादनको शिष्टाचार हैन। कोरियामा अभिवादन भनेको त एकदमै महत्त्वपूर्ण छ, यो त तपाईँहरूले पढ्दाखेरि थाहा पाइसक्नुभयो होला हैन। त्यही भएर अभिवादनलाई चाहिँ एकदम तपाईँहरूले ध्यान दिनु होला हैन। यो पाठ ध्यान दिनु भनेको होइन कि इभन कोरियामा कोरियनहरूलाई भेट्दाखेरि अथवा बाटोमा कसैलाई भेट्दाखेरि, साहुहरूलाई भेट्दाखेरि, आफूभन्दा ठुलोहरूलाई भेट्दाखेरि हैन, इन्सा गर्ने तरिका चाहिँ राम्रोसँग सिक्नु होला। यहाँ हेर्नुहोस् त, एउटा मान्छेले अर्को मान्छेलाई हैन इन्सा गरिरहेछ, अभिवादन गरिरहेछ, एकदम राम्रोसँग झुकेर गरिरहेछ। अर्को तर्फमा चाहिँ के हो त, यहाँ पनि झुकेरै गरिरहेछ हैन, दुईजना आफै आफै झुकिरहेछ भनेपछि अब यसको व्याख्या कसरी हुन्छ हेरौँ ल। हाङ्गुक एसनन कोरियामा चाहिँ साङदे ए तारा, साङदे भनेको विपक्षी के, अर्को पक्ष भनेको हैन, अर्को पक्षको अनुसार इन्सा हानन बाङबबी भनेको अभिवादन गर्ने तरिका चाहिँ थारुम निदा फरक हुन्छ। छासिन बोदा, छासिन भनेको आफू, आफूभन्दा, नाइगा मानखना उमेर धेरै वा छिविगा पद, छिविगा नोपुन, छिवी भनेको पद अथवा स्तर हैन, आफ्नो पद हैन, पद चाहिँ नोपुन ठुलो भएको, साराम एगेनन मान्छेलाई चाहिँ अन्यङ हासेयो नमस्ते तोनन वा अन्यङ हासिम निक्का नमस्ते नै हो यो, रागो भनेर मारहाम्यो भन्दै खोगेरल सुगिगना, खोगे गर्दन हैन, गर्दनलाई सुगिगना झुकाउने वा हरिरल कुप्य, हरि कम्मर कुप्य भनेको झुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोगेरल सुगिगना घाँटीलाई झुकाउने वा गर्दनलाई झुकाउने वा हरिरल कुफिनन गसन कम्मरलाई झुकाउने कुरा चाहिँ साङदे बाङ ए विपक्षीको देहान बारेमा झोनग्यङुल नाथा नेन, झोनग्यङुल नाथा नेन भनेको के हो त सम्मान देखाउने है, इज्जत गर्ने भनेको जेस्चर इम्निदा भाव हो हैन। जेस्चर, खास जेस्चर हो है, जेस्चर इङ्ग्लिस वर्ड होइन, तर यो के त भाव हो, सम्मान देखाउने भाव हो रे। अब हनफ्यन अर्को अर्थमा छासिन बोदा आफूभन्दा नाइगा अरिगना उमेर सानो भएको अरिदा भनेको सानो अरिगना छिनान साराम एगेनन, छिनान भनेको क्लोज हैन, एकदम मिल्ने मान्छेलाई चाहिँ अन्यङ इरागो माराम्य, अन्यङ भनेर भन्दै, अन्यङ भनेको खास चाहिँ अलिकति ठाडो भाषा हो होइन, अन्यङ हास्यलाई के हो त एकदम नजिक नजिकको मान्छेलाई, आफूभन्दा सानो मान्छेलाई अनि आफ्नो साथीहरूलाई चाहिँ अन्यङ भनेर भन्छौँ नि त। इरागो माराम्य हान सोनुल एउटा हात चाहिँ खाब्यप्य भनेको हल्का सानो गर्छ नि हामीले होइन, हो थुल्गना उचाल्ने वा हुन्दुर हल्लाएर फान्गा उमल नाथा नेन्दा, फान्गा उमल भनेको खुसी व्यक्त गर्ने के, फान्गा उमल नाथा नेम्निदा व्यक्त गर्दछन्। अब त्यस्तै गरेर फेरि दुईटा चित्र हेर्नुहोस् त, हेलो हाई हाई भनिरहेको छ नि त होइन, यो अन्यङ अन्यङ भनेको नि त, अनि यता आक्सु पनि गरिरहेको छ, हात मिलाउने कामलाई आक्सु पनि भनिन्छ। अब हेर्नुहोस् त, अन्यङ हासेयो अन्यङ हासिमनिका अथवा अन्यङ उन। इन्सा हानन सिगाने अभिवादन गर्ने समयमा साङग्वान अपसी बिना मतलब अथवा ख्याल नगरिकनै हैन, ख्याल नगरिकनै आछिम छमसिम छन्यक बिहान दिउँसो र साँझ, आछिम बिहान छमसिम दिउँसो छन्यक साँझ, अन्जेदुन्जी कुनै पनि बेलामा सायोङ हाल्सु इसुम्निदा प्रयोग गर्न सकिन्छ। खोङचगिन साङह्वाङ एसनन, खोङचगिन भने के हो त यो के अरे फर्मल आधिकारिक अवस्थाहरूमा चाहिँ जुरो प्राय आक्सुरल हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान तर छासिन बोदा नाइगा आफूभन्दा उमेर होलसिन मानखना, होलसिन भनेको एकदमै एकदमै धेरै वा छिविगा नोफुन पद धेरै भएको अथवा पद ठुलो भएको साराम एगे मान्छेलाई इन्सा हाल्तेनन् अभिवादन गर्ने बेलामा चाहिँ वेनसोरुन भनेको यो भनेको ओरुनसोन दायाँ भयो, यो वेनसोन उरो, ओरुन फारल भनेको दायाँ हात हैन, बायाँ हातले दायाँ हातलाई है, ओरुन फारिना दायाँ हात वा ओरुन सोनुल ओरुन सोन दायाँ हात ए फाल ओरुन फाल अथवा ओरुन सोनलाई फाच्छीको, फाच्छीको भनेको अडेस लगाएर टेको गरेर आक्सुरल हानन गसी हात मिलाउनु चाहिँ ए उइ इम्निदा शिष्टाचार हो हैन। भनेपछि यहाँसम्म त हाम्रो भयो त के त भयो त यो इन्साको कुरा भयो नि त हैन। अब हामीले चाहिँ के गर्दैछौँ भने यो अलिकति रमाइलो पनि हो, अनिखेर यो हाङ्गुके सोक्ताम भन्छ क्या, कोरियाको उखान टुक्काहरू हुन्छ नि हैन, त्यो कोरियाको उखान टुक्काहरू चाहिँ कसरी भन्छ हैन, त्यसको अर्थ के हो हैन, त्यो पनि हामीले यसो एउटा एउटा तपाईहरुलाई रमाइलोको लागि पनि र तपाईहरुलाई एउटा शिक्षा होस् भनेर पनि यसो हामीले राखेका छौँ। मन पर्यो भने तपाईहरुले हाम्रो युट्युब च्यानलमा हैन, फेसबुक च्यानल फेसबुकमा हैन, अनि यो टिकटकमा लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। मन परे पनि कमेन्ट गरिदिनु होला, मन नपरे पनि कमेन्ट गरिदिनु होला हैन। मन परेन भने छ्या सर के बनाएको अर्कोचोटि नबना भनेर भनिदिनु होला हैन। मन पऱ्यो भने ओहो सर क्या दामी बनाउनु भएछ फेरि अर्को पनि बनाउनुहोस् भनेर भनिदिनु होला। त्यसले चाहिँ हामीलाई तपाईँको के त मोटिभेसन गर्ने काम गर्छ हैन, अनि फेरि हामी बनाउँछौँ नि त हैन। यो हुन त यो काम मैले तपाईँहरूको यो कस्तो भने यो युट्युब च्यानलमा चाहिँ पहिला कसैले पनि कोरियन भाषाहरू नपढाउनु, अहिले त धेरै साथीहरूले पढाउनुहुन्छ हैन, नयाँ नयाँ तरिकाले पढाउनु भएको छ, के के गर्नु भएको छ नि त हैन। तर हामीले सुरुमा 2009 तिरको कुरा हो है, हामीले यो कोरियन किताबलाई चाहिँ यसरी एबिसी च्यानलबाट हामीले पढाएर अनि युट्युबमा हालेका थियौँ कि, त्यो बेला कसैले पनि गरेको थिएन हैन। तर अनि त्यो गर्दाखेरि हामीले यस्ता चिजहरू राखेका थियौँ, सोक्तामहरू हैन, उखानका टुक्काहरू। अनि अहिले चाहिँ त्यही चिजलाई मैले रिपिट गरेको मात्रै हो, खास नौलो कुरा त गरेको केही पनि होइन। त्यो बेलामा नहेरेको साथीभाइहरू हुनुहुन्छ भने तपाईँहरूले अहिले नयाँ साथीभाइले हेर्दाखेरि रमाइलो पनि हुन्छ हैन, यसलाई हेर्नु होला है त। उनीहरू हानमाथि आजको एक शब्द भनेको मारी सिगा ध्वेन्दा हेर्नु है, मारी सिगा ध्वेन्दा, माल भनेको कुरा हो नि त, सी भनेको बिउ क्या, बिउ हैन, बिउ, ध्वेन्दा भनेको हुन्छ भनेको। जस्तो मारी सिगा पुरानै के हो त बिउ बन्न सक्छ भने बिउ त बिउ हालेपछि तपाईँको उम्रिन थाल्छ नि त हैन, हो त्यो। त्यही भएर कुरा गर्दा के हो, यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि तपाईँले जस्तो कुनै पनि कुराहरू बोल्दाखेरि हैन, तपाईँले कस्तो कुनै पनि कुराहरू बोल्दाखेरि एकदम होस पुऱ्याउनुहोस् भनेको के त्यसको अर्थ चाहिँ हैन। नचाहिने बेलामा हैन अथवा कुनै बेलामा तपाईँले केही फ्याट्ट केही बोलिदिनुहुन्छ नि त हैन, ए त लडिजा भन्छ नि त कहिलेकाहीँ हैन। त्यो हामीले त्यो चाहेको होइन, ऊ लडोस् भन्ने चाहेको होइन क्या बिचरा, तर लडिजा भन्छ ऊ कोइन्सिडेन्टली हैन, अब त्यो नभइकन कि जे नहुन सक्छ क्या, ऊ फ्याट्ट लडिदिन्छ क्या हैन, अनि लडिदिन्छ अनि के, अनि त्यस्तो बेलामा यस्तो वर्डहरू निस्किन्छ, हेर त तैँले भनेको कुरा ठ्याक्कै लाग्यो भन्छ नि नेपालीमा चाहिँ हैन, तैँले भनेको कुरा ठ्याक्कै लाग्यो भन्छ है। त्यही भएर यसको मेन अर्थ चाहिँ के हो भने कुरा गर्दाखेरि एकदमै राम्रोसँग, एकदमै राम्रो तरिकाले सकारात्मक सोचमा गरिदिनुहोस् भन्ने अर्थ हो हैन। जे पाए त्यही नबोलिदिनुहोस्, अनावश्यक ठाउँमा नचाहिने चिजहरू नबोलिदिनु होला, त्यो कुरा चाहिँ ठ्याक्कै लाग्न सक्छ मान्छेलाई हैन भनेर। जस्तो कतिपय कुराहरू के हुन्छ भने ए म त जहिले पनि फेल हुन्छु, म त जहिले पनि फेल हुन्छु भन्छ नि त हैन। हामीले पढ्दाखेरि त्यो एकदम हामी मोटिभेसन नभएर क्या, हामी फेल हुनलाई त पढायो होइन नि त, पास हुनलाई पढायो नि। त्यसैले तपाईँले के भन्नु पऱ्यो नि, त्यो म चाहिँ पास हुन्छु भनेर पढ्नु पऱ्यो क्या, मुखले बोल्दाखेरि पनि म पास हुन्छु भनेर कन्फिडेन्ट भएर पढ्नु पऱ्यो क्या। त्यो नै हो मारी सिगा त्यो त। म जहिले पनि म फेल हुन्छु, म फेल हुन्छु भन्छु होइन, अनि तपाईँ जति राम्रोसँग तपाईँले क्लासमा 40 मिलाए पनि कहिले के हुन्छ हलमा गएपछि 35 मात्र मिलिदिन्छ क्या, अनि म फेल हुन्छु भनेर तपाईँले भने हुन्छ, त्यही नै कुरा के हो त मारी सिगा धन्दा है। त्यसैले कृपया बोल्दाखेरि हैन एकदमै सकारात्मक सोचमा बोलिदिनु होला, नकारात्मक कृपया नगरिदिनु होला। कमेन्टहरू गर्दाखेरि पनि सकारात्मक सोचमा गरिदिनु होला हैन, नकारात्मक कमेन्टहरू नगरिदिनु होला सकभर हैन, कुनै पनि सामाजिक सञ्जालहरूमा। यति भन्दै आजको मेरो यो भाग 1 टुङ्ग्याउँछु। म फेरि अर्को भाग 2 लिएर फेरि आउने नै छु, फेरि यस्ता नयाँ नयाँ कुराहरू पनि लिएर आउनेछु। आजलाई धन्यवाद। 감사합니다।